सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म संस्कृति पार्कको एसएनएस चौताराभित्र आइसकेको छु। यहाँ आन्तरिक पर्यटकहरू आएर यहाँनिर फोटो खिचिराख्नु भएको छ। यहाँ फेसिन हलमा यसरी यहाँ आउनुहुने हरेक पर्यटकहरूको यो फेसिन हलमा फोटो खिच्न रुचाउनुहुन्छ। यो वास्तवमा एउटा फोटोग्राफीको लागि एउटा स्पट, राम्रो स्पट छ यो ठाउँ एरिया। यसलाई पछाडिपट्टिको यो धरान लेखेको ब्लकमा देखियोस् भनेर यो पहिल्यैदेखि यो ठाउँमा स्पेस चाहिँ खाली राखिएको थियो। यहाँ केही न केही संरचना राख्ने भन्ने एउटा मेरो कन्सेप्ट भइरहेको थियो यो। तर यस्तै केही एउटा पर्यटकहरूलाई आकर्षित गर्नको लागि त्यसको लागि एउटा संरचना निर्माण गर्नको लागि त्यो ठाउँ राखेको थियो। भलै पछि यो फेसिन हल राख्ने भए पछाडि हाम्रो शैलेन्द्र अधिकारीज्यूले स्पोन्सर गरिदिनु भएको छ यो फेसिन हलको लागि। र यो संस्कृति पार्क भएको हुनाले यहाँ आएपछि एउटा श्रम गरेको केही न केही एउटा फोटोग्राफी होस् भन्ने एउटा हेतुले यो निर्माण गरिएको छ। यो फाइबरबाट निर्मित यो संरचनाले निकै राम्रो रेस्पोन्स पाइरहेछ। यहाँ देख्न सकिन्छ यति धेरै पर्यटकहरू आउनुहुन्छ यहाँनिर। रोज गार्डनभित्र अब यो सुक्खायाम सुरु भयो, अब हिउँद सुरु भइसकेको अवस्था। अहिले सुक्खायाम हिउँद महिनामा अब गर्मी पनि सुरु भइसकेको छ। त्यो भएको हुनाले यहाँ यो पानीमा धेरैजना आकर्षित हुनुहुन्छ। विशेष त यहाँ फुलेका रोज फुलहरूले यहाँ आउनुहुने हरेक पर्यटकहरूलाई आकर्षित गर्छ। यो वास्तवमै यस्तो राम्रो गार्डन बनाएको छ यहाँनिर। संस्कृति पार्कमा आएर यो ठाउँमा आएर नरमाउने सायदै कोही पनि कमी नै होला, किनकि विशेष त यहाँको यो प्राकृतिक एउटा छ यो ठाउँ नै आफैमा, त्यसमाथि यहाँ बनेको संरचनाहरूले सहज अथवा यहाँ व्यवस्थित छ। किनभने यो विगतमा यो तल्लोपट्टि यति ठुलो खाल्डो थियो होइन, यो सबै खाल्डो, यो यहाँ खाल्डो थियो। हेर्दा पनि डरलाग्दो ठाउँ थियो यहाँनिर, लडियो भने जस त्यो सेतीको गोर जस्तै थियो यहाँनिर। यसलाई चाहिँ पुरेर होइन यहाँ माथि हिँड्ने बाटोहरू बनाइएको थियो। यो रोज गार्डन सुरुवाती बनाउँदाखेरि नै त्यो एसएनएस चौतारा बनाउँदाखेरि नै लगभग लगभग त्यो सिँढीहरू त बनाइसकेको थियो हामीले यता आउने। यो लास्ट यो गेटभन्दा यतापट्टिको चाहिँ यहाँ यो एरियाको चाहिँ यो माथि बगर थियो, बगरलाई बाहिरबाट माटो लिएर माटो टप गरेर यो ल्यान्डस्केप यस्तो थिएन, यो फ्ल्याट थियो, खाल्टाखुल्टी चाहिँ थियो, यस्तो खालको थिएन। यहाँनिर ड्रेन छ, अहिले पनि यो ड्रेनहरू स्टिल छ। यो ड्रेन अगाडि नै थियो। यो ड्रेनलाई अलिकति आर्टिस्टिक दिएको छु मैले डिजाइनिङ गर्दाखेरि, र यसलाई स्ल्याब हालेर एउटा रोज गार्डनको मुख्य पार्टलाई चाहिँ दुई पाटो बनाइदिएको छ यहाँनिर, एउटा फाउन्टेन एरिया र अर्को चाहिँ यो रक प्याटर्नमा रक टाइपको गार्डनमा विभाजन गरेछ दुईतिर। र यसरी श्रम सस्कृति पार्कको यो उपलब्धिले धरानलाई त धेरै फाइदा नै छ। यसले चाहिँ अब यही प्रक्रियामा यस्तै तरिकाले नेपालभरि अब श्रमदानबाट केही विकास गर्ने एउटा जुन यहाँबाट सुरुवाती भएको छ यो, यसलाई चाहिँ अब चाँडै नै दार्चुलाको तुइनलाई विस्थापनको लागि यसलाई चाहिँ व्यापक त्यहाँनिर अब लाग्ने योजना छ। र मैले पनि सोसियल मिडियामा हालेको थिएँ, यहाँ थुप्रैले इन्ट्रेस्टेड देखाइराख्नु भएको छ। अहिले म भर्खरै मात्रै युके अक्सफोर्डबाट सुखदेव राई बन्द राई ले ल मेरोबाट पनि 5000 है भनेर भन्दा 10 रुपियाँदेखि उँभो हामीले लाउन सकिन्छ। त्यसो भएको कारणले 5000 सुखदेव भाइले पनि पठाइदिइसक्नु भएको छ। र घरबाट पनि मेरो फुपूहरूकोबाट फुपाबाट 50,000 भोलि ह्यान्डओभर सायदै म गरिदिन्छु होला। र यहाँ देखिराख्नु भएको छ यो अन्जिर होइन, यसलाई अन्जिर भन्छ। यति धेरै फल छ यहाँ है। अब यो एकदम राम्रो फलफुलमा पर्दछ यो, तर यो हामीले चाहिँ मालपारा चाल नपाएको कारणले गर्दा अलिकति यसलाई चाहिँ प्रयोग गर्न सकिरहेको छैनौँ, वेस्ट भइरहेछ। र आज सामान्य दिनमा पनि यति धेरै पर्यटकहरू आज आइराख्नुहुन्छ, विशेष गरी टाढा टाढाबाट, धेरै टाढाबाट पर्यटकहरू आइराख्नु भएको छ। ल ए चरा पनि आएर बस्नु थालेछ है ल यहाँ। तर यो देखेको चाहिँ कल्चोडा चरा भनेर बनाएको, अलिकति कल्चोडा जस्तो चाहिँ भएन भनेर धेरैजनाले भन्नुहुन्छ। माछालाई अलिकति अक्सिजनको मात्रा कम भयो कि एकदम ह्याप्याक ह्याप्याक भइरहेको जस्तो देखिँदैछ। ल अहिले भने म गोर्खा चौतारी र यहाँ याक्थुम पार्टीको तल्लोपट्टिको यो लनमा छु। यो लनमा सुक्खा लाग्यो, फुलहरूमा पानी अलिकति कम भइरहेको देखिन्छ। यहाँनिर एकदम ड्राई, अस्ति हालेर गएको थिएँ त्यहाँदेखि लब लब हालेको छैन रहेछ, यस्तो ड्राई छ। यो पानी अपुग भएर हो कि नहालेको हो कि होइन, तर यहाँ अलिकति पानी नपुगिरहेको यहाँ देखिएको छ। यहाँ म एकछिन यहाँ पनि पालेर हालेर जान्छु। खासमा म माथि हिँडेको मौनता क्षेत्रमा, तर यहाँ पनि पानी एकदम ड्राई भएको कारणले गर्दा यहाँ पनि लगाएर जानु पर्यो भन्दैछु। यस्तो सुक्खा छ, अब बिरुवाहरू जोगाउनु मुस्किल पर्ने अवस्था। अन्त दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा आइपुगेको छु है। ल अहिले म यहाँ यस्तो सुक्खा छ है, यस्तो पत्कर है। यो चाहिँ पेट्रोलभन्दा पनि डेन्जर है यो। यति बेला आगोहरू जङ्गलमा काहीँ पनि नलगाउँ, चुरोट बिडी खाए पनि आगोलाई चाहिँ खाएर मजाले मारेर मेक स्योर है, मेक स्योर गरेर मात्रै निस्किनु होला। कहिले कतिको चाहिँ इन्टेन्सन हुन्छ आगो लाउने, कतिको चाहिँ हुँदैन। र आज 14औँ दिनको मेरो यो 14 होइन 15औँ दिन हो आज खासमा। एक दिन चाहिँ 15 दिन भन्ने भइसक्यो सुरु भएको चाहिँ, तर 14 दिन हो खास काम गरेको चाहिँ। एक दिन चाहिँ इलेक्सनले गर्दा छुट्टी भएर। र यहाँ पनि हरेक दिन तपाईँहरूलाई मैले यो यहाँको दृश्यहरू होइन देखाइरहेको छु यसरी, यहाँको इम्प्रुभमेन्टहरू। ल यहाँबाट म चाहिँ अलिकति ग्रिन हुँदैछ, यसरी पातहरू झर्छन् होइन, अब अलिअलि अलिअलि पातहरू त झर्छ। यसलाई चाहिँ डेली सफा गर्नु पर्छ। यो हिजो चाहिँ यो माथिल्लो सेक्सनहरू सफा गरेको थिएँ यतापट्टि, यहाँनिर यो अझै पातहरू अलिअलि झर्दैछ, तर पहिला जति त्यति झरेको छैन। ल यसरी अलिअलि झर्दैछ थोरै मात्रै। अब भने म पानी लगाउनु लाग्छु है। ल आनन्द आउँछ कि यहाँ चराचुरुङ्गी है, किरा फट्याङ्ग्रा गरिरहेको छ है, पानीको आवाज यस्तो दामी। यहाँनिर थेरापी हुन्छ। ल पानी आधी लगाइसक्नु आँट्यो, अब लास्ट चरणको बाँकी छ अलिकति। र यहाँनिर तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर यो फुल हेर्नुहोस् न, यहाँ सबै यहाँ है यो च्यातेर यहाँ हुन त अब एउटा आस्थाको हिसाबले कसैले यहाँ पूजा गर्नुभयो होला कि, तर कस्तो हो भने यहाँकै फुल टिपेर यहाँ पूजा गर्दाखेरि यसरी फोहोर हुन्छ, अथवा त यहाँ पूजा नगर्दा चाहिँ अलिक बेटर हुन्छ यो टाइपले चाहिँ। अरू त्यसले आएर ढोग्ने होइन, यसो प्रे गर्ने सम्मको ठिकै हो। तर यसरी आएर यो गर्दा यो चाहिँ गुम्बा होइन, तर नि गरिहाल्नु भने अलिकति यो सरसफाइ तरिकाले गरेको यस्तो राम्रो, यति यहाँ मेहनत गरिन्छ, तपाईँहरू चाहिँ आएर यहाँ यसरी होइन यसो फोहोर गरिदिन्छ। यहाँ तल सबै यहाँ तल झारेर है, यहाँ सयपत्रीको त्यो सबै चुडेर है, कहाँबाट चुडाउनु भएछ भने त यहाँ फुलेको फुलहरू चुडाउनु भएको छ। ल अब यस्तो त साब हाम्रो यहाँ फुलेको फुल त यहाँ होइन, यो यहाँ टिपेर चढाउनु भएको छ क्या। यहाँ थियो यसरी है, यहाँनिर ए टक्क चुडाएर गर्नुभएको छ। अब के मतलब रह्यो होइन यो फुलेको। ल हेर्नुहोस् त, यतातिर पनि सबै चुटाइदिनु भएको छ। त्यो भएर मैले यहाँनिर फुल्ने फुल चाहिँ नलाउने भनेर भनेको, यो कसले आएर छर्दैछ र यहाँ फुल्यो, हो यस्तै हुनुसक्छ भनेर नै मैले नै यो गेस पहिल्यै गरिसकेको थिएँ मैले। त्यो भएर यहाँ फुल्ने फुल चाहिँ लगाउने, अन्ली ग्रिन प्लान्ट होइन हरू मात्रै लगाउने, दुबो लाउने भन्ने थियो। अनि अर्को कुरो भनेको यहाँ आएर चुरोट खाइदिनुहुन्छ, खाजा नास्ता खाइदिनुहुन्छ, यहाँ त रोटीहरू लिएर खाएर यी ब्रेड होइन यहाँ पुरै फालेर नानीहरूलाई दिएर यसो नगरिदिनुहोस् न कृपया। यो ठाउँ खानको लागि अहिले पहिला चाहिँ ठाउँ थिएन होइन। ल हेर्नुहोस् त यहाँ यसरी सबै यो लिएर यहाँ खाइदिन्छ चटपटी बनाएर है दुनियाँ। त्यसो नगरिदिनुहोस् न प्लिज है। अलिकति यो आफ्नै मनले पनि नमान्नु चाहिँ पर्ने हो खासमा है। यसो हेर्दाखेरि नै अब यस्तो कति म यहाँनिर मेहनत छ यो सफा गर्नलाई है, तपाईँहरू चाहिँ यसरी गरिदिनुहुन्छ। अनि तपाईँहरूलाई यदि यहाँ आउनुभयो अथवा यसो ड्राई पिक बसौँ न त परिवारसँग भन्नु छ भने यहाँ पर चाहिँ लाबुङ भ्यू पोइन्ट केदेम चौतारी होइन, यहाँनिर यहीँनिर छ, नजिकै छ। यहाँबाट 2 मिनटमा पुगिहाल्नुहुन्छ, त्यहाँ गएर खाइदिनुहोस्। यहाँ झरेको पातहरू शुद्ध चाहिँ टिपिदिनुहोस् होइन, पातहरू झरेछ भने एक दुईवटा पातहरू झरेछ भने टिपिदिनुहोस्, कति राम्रो देखिन्छ नि होइन। तर यसरी अब यहाँ फोहोर फालिदिनु हुँदाखेरि त कति यहाँ चाहिँ सयपत्री फुल च्यातेर सबै छरिदिनु भएको छ। यहाँ टिप्दा टिप्दा भइसकेँ म। ल त यो अब कति फोहोर देखियो लिएर त ल यो बिस्कुटले यहाँ त पुरै यो पखाल्दा नि जाँदैन छ फेरि, टाँसेर टाँसेर यो बिस्कुट त के ए बरु यो यस्तो यो नचाहिने झारहरू हुन्छ होइन, यस्तोहरू यहाँ यो थुप्रो उम्रिन्छ यसरी होइन, यो उखालिदिनुहोस् यहाँ पुरुक पुरुक बसेर, जो कोहीले पनि यसो यहाँ देख्नुभयो भने नि उखालिदिँदा भइहाल्छ, पुरुक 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 बनाएर थुप्रो उम्रिरहेको छ। अस्ति झन् मल हालिदिएको है, त्यो मलले गर्दा त एकदम भेटेछ यहाँ। यो चाहिँ ठुलो हो भने चाहिँ राम्रो देखिँदैन नि त होइन। त्यही भएर जे कुरो पनि नचाहिने चिजहरू होइन बेलैमा यसरी सानोमै उखेलिदियो भने कति सहज हुन्छ। त्यही चिज चाहिँ फेरि भोलि पर्सि उखाल्नु पर्ने धेरै एफोर्ट लाउनु पर्ने छ है। यो अर्को यो लोकल यो दुबो छ, यो लोकल दुबो पनि खास यो राम्रो देखिँदैन कि, ठुलो पात हुन्छ, लामो लहरा जान्छ। यस्तोहरू पनि तपाईँले यसो यहाँ भएको बेलामा निकालिदिनु सक्नुहुन्छ, यसो उखालिदिनु होइन। थुप्रो छ नि काम यहाँ गर्न सकेदेखि त गर्ने हो भने चाहिँ, तर त्यसो भएन। आउने टिकटक बनाउने फोहोर गरिदिने मात्रै अत्याधिक हुँदैछ, त्यसो नगरिदिनु होला है। दर्शक ल किम्बु फलेछ है, ल आहा ल ती मजाको किम्बु है हाम्रो गार्डनमा रमन दाइले टिपेर राखिदिनु भएको रहेछ। भोको बेला त मजा पाउँदछ यसरी खानु है। ल माथि टिप्नुहुन्न, माथि टिप्नुहुन्न, नानीहरू तल झार्नुहोस् त, छुनुहुन्न। दर्शक महानुभावहरू, आज मेरो 15औँ दिनको 14औँ दिनको मेरो मौनता क्षेत्र सरसफाइ सकेर झरिसकेको छु। अहिले म मितेरी पुलबाट यो दृश्य देखेर आएको छु। साँझ 6 बज्न लाग्यो। अझै पनि आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ संस्कृति पार्कमा। संस्कृति पार्क घुम्नेको बिहानदेखि बेलुकासम्म भिड रहि नै रहन्छ। अझै मान्छे पनि थुप्रै गइरहेको देख्छु। तर 6 बजेसम्म मात्रै यसको इन्ट्री भएको कारणले गर्दाखेरि ढिलो आउनुभयो भने चाहिँ धेरै घुम्न पाउनुहुन्न, किनकि निस्किहाल्नु पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अलिक चाँडै आउनुहोस् है। चाँडै आएर तपाईँहरू चाँडै धेरै घुम्न सक्नुहुनेछ। तल देखिराख्नु भएको छ यो फ्लोर ब्रिजमा लाउरेहरू, ट्रेनिङ केटाहरू लाइनै हिँडिरहेछ, एक्सर्साइज गर्न आउँछन् यो क्षेत्रमा। एकदम राम्रो छ यतातिर बेलुका इभिनिङमा अझ मर्निङ वाक गर्नको लागि पनि राम्रो छ यो ठाउँमा। पार्कको सौन्दर्य त्यत्तिकै छ भने यहाँको प्राकृतिक रूपले नै यो अति राम्रो ठाउँ हो यो। त्यसो भएको कारणले धेरै यहाँ अहिले धरानेहरू पनि आउनुहुन्छ बिहान वाकिङ गर्नलाई, इभिनिङ पनि आउनुहुन्छ। आन्तरिक पर्यटकहरू त छँदै नै छ। यसरी संस्कृति पार्कमा फलेको किम्बु खाँदै दृश्य देखेर आएको छु। यहाँ हजारौँ लाखौँ श्रमदाताहरूको आर्थिक सहयोगबाट निर्मित यो पार्कमा फुलेको फुल हेर्न, संरचना हेर्न यो राम्रो म्यासेज गरेको छ अहिले धरानको। धरानलाई एउटा चिनाउने मध्येमा यो संस्कृति पार्क पनि एउटा। यसरी मेन्टेनेन्स अलिकति हाम्रो समस्या छ, त्यसो भएर म डेली आउन मन लाग्छ, तर आफ्नो पनि काम व्यस्तताले गर्दा सधैँभरि यहाँ मात्रै आएर पनि हुँदैन होइन। त्यसो भएको कारणले गर्दाखेरि आहा ल यति राम्रो यहाँनिर फुलेछ है हिजोको पानीले त ल यसको सुगन्ध है यति मिठो छ, यति आनन्द आउँछ यसरी आफूले श्रम गरेको ठाउँमा यस्तो संरचनाहरू देख्दाखेरि आहा ल आनन्द छ मनहरू। आजको मेरो संस्कृति पार्कको विशेष अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।